नारायण सेवा वैदिक ज्योतिष वास्तु तथा हेलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित 3 महिने वास्तु गुरु अर्थात् मास्टर लेभलको वास्तु कन्सल्ट्यान्ट बनाउने तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वास्तुशास्त्रका विभिन्न आयामहरू, त्यसै गरी फेङसुई अनि साइन्टिफिक वास्तु र यसका विभिन्न रिकमेन्डेड कलर, डाइरेक्सन, त्यसको आकार प्रकार सबै कुराहरू हामी अध्ययन गर्दै आयौँ र हामीले गत कक्षामा इन्ट्रान्सहरू, मुख्य द्वारहरू कुन कुन डाइरेक्सनमा राख्दाखेरि राम्रो हुन्छ, कुन कुन डाइरेक्सनमा हामीले सिफारिस गर्न सक्छौँ र त्योभन्दा बाहेक अरू कुन कुन डाइरेक्सनमा राख्दाखेरि के कस्तो चाहिँ नराम्रो असर पर्छ भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ। अब त्यसै गरी हामीले आजको कक्षामा एउटा विशेष महत्त्वपूर्ण टपिक छ। त्यो के छ त भन्दाखेरि व्यवसाय अर्थात् पेसा, कुनै पनि व्यक्तिको पेसा अथवा व्यवसायलाई हामीले ग्रोथ गरिदिनु छ, त्यसलाई बढावा दिनु छ। यो अहिलेको मेजर इस्यु छ। धेरै मान्छेहरूलाई चाहिँ यसमा झन् अहिलेको चाहिँ आर्थिक मन्दी लगायतका कुराहरूले गर्दाखेरि आफ्टर कोरोना होइन, धेरै मान्छेहरूलाई चाहिँ यो विषयमा चाहिँ समस्या छ। अब हामीले यो कुरा जान्न आवश्यक छ वास्तु कन्सल्टेन्टहरूले कि कुन पेसालाई कुन दिशाले चाहिँ प्रतिनिधित्व गर्छ। त्यो जानिसकेपछि हामीले त्यो दिशालाई बुस्ट गरेर त्यसलाई प्युरिफाई गरेर अथवा त्यसलाई ब्यालेन्स गरेर जसरी हुन्छ। किनभने यो वास्तु भनेको कुनै यस्तो छैन कि हरेक घरमा गएर एउटै काम गर्नुपर्ने भन्ने हुँदैन। हरेक घरमा फरक फरक चाहिँ काम हुन्छ है। अब डाक्टरको घरमा गएर वास्तु ब्यालेन्स गरिदिनु पऱ्यो भने त्यहाँ छुट्टै तरिकाले काम गर्नुपर्छ। पोलिटिसियन एउटा चाहिँ नेताको घरमा गएर गरिदिँदाखेरि फरक हुन्छ होइन। यसरी हरेक पेसामा लागेका व्यक्तिहरू उमेर समूह, उनको लक्ष्य, उनको इन्ट्रेस्ट अनुसार चाहिँ वास्तुको काम गर्नुपर्ने हुन्छ है। त्यो हुनाले अलरेडी फिक्स यही भन्ने कुरा केही पनि हुँदैन है। अब हामीले वास्तु ब्यालेन्स गरिदिँदा कुनै पनि क्लाइन्ट उसले के काम गरिराखेको छ त्यो कामलाई होइन, यदि उसको चाहना छ कि त्यो काम बढोस् फलोस् फुलोस् भन्ने उसको चाहिँ त्यो इस्यु छ भने है, त्यो इस्यु छ भने हामीले चाहिँ ठ्याक्क थाहा हुनुपर्छ कि यसको चाहिँ काम भनेको यो दिशासँग सम्बन्धित छ। त्यो हुनाले यो दिशालाई हामीले के गर्नु पर्यो, पहिला कुरा त्यहाँ एन्टी इलिमेन्टहरू छ, एन्टी एक्टिभिटीहरू छ, एन्टी कलर, एन्टी सेपहरू होइन, एन्टी मेटलहरू त्यस्तो छ भनेदेखि त्यसलाई चाहिँ हटाइदिने होइन। त्यसरी अनि त्यो डाइरेक्सनको एलिमेन्टहरू, कलर, सेप होइन, धातुहरूलाई बढाइदिने, एक्टिभिटी युटिलिटीहरूलाई बढाइदिने गरेर त्यो दिशालाई चाहिँ बलियो बनाइदिनुपर्छ। त्यो दिशामा भएका ब्लकेजहरू हटाइदिने र त्यो दिशालाई बलियो बनाइदिने गर्नुपर्छ। अब त्यसको लागि हामीलाई थाहा हुनु पऱ्यो कि त्यो कुन पेसा अन्तर्गत कुन दिशा रहन्छ। सबैभन्दा पहिला हामीले उत्तर दिशाबाट सुरु गर्छौँ। उत्तर दिशा भनेको चाहिँ व्यापारीहरूको है। व्यापारी भनेपछि समग्र पुरै व्यापार आइहाल्यो, पुरै व्यापार है, जति पनि व्यापार खरिद बिक्री क्रय विक्रय होइन, सर्भिस बिजनेस होस् अथवा चाहिँ कुनै सामानहरूको बिक्री वितरण गर्ने कुनै पनि बिजनेस, यो बिजनेसम्यानहरूको लागि अनि IT सेक्टरको मान्छेहरू, IT सेक्टरको जुन IT computer यस क्षेत्रमा काम गर्ने हुनुहुन्छ उहाँहरूको लागि, त्यसै गरी इन्जिनियरहरू, त्यसै गरी बिल्डरहरू, जसले बिल्डिङ बनाउने कामहरू गर्नुहुन्छ उहाँहरू, व्यापार व्यवसाय सबै पर्यो। र यो IT, engineering र यो बिल्डिङको काम गर्नेहरू चाहिँ बिजनेस बाहेक अरू सेक्टरमा भए पनि पर्नुभयो। जस्तो कोही IT इन्जिनियरको रूपमा कतै चाहिँ जागिर पेसा नै गर्नुहुन्छ भने पनि उहाँको लागि पनि उत्तर दिशा नै हामीले बलियो बनाइदिनुपर्छ। त्यसै गरी इन्जिनियरको अनि बिल्डिङ कन्स्ट्रक्सनहरूको कामहरू गर्नेहरूलाई। त्यसपछि NNE, north of north east, यो north of north east direction हामीले डाक्टरहरूको लागि, हिलरहरू, रेकी हिलर, वैदिक हिलर, त्यसै गरी क्वान्टम हिलर, धेरै किसिमका हिलरहरू हुन्छन् जो सुकै हिलरहरूको लागि। त्यसै गरी मेडिकल हेल्थ वर्करहरू, नर्सिङको क्षेत्रमा काम गर्ने, आयुर्वेद, वैद्य, प्राकृतिक चिकित्सा, यिनीहरूको लागि चाहिँ एनएनई डाइरेक्सन होइन। उनीहरूको पेसागत समस्या छ होइन, व्यापार व्यवसाय राम्रोसँग चलिरहेको छैन भनेदेखि उनीहरूको चाहिँ हामीहरूले एनएनई दिशामा केही समस्या छ कि भनेर चेक गर्ने र त्यहाँ कुनै त्यस्तो छ भनेदेखि त्यसलाई चाहिँ हामीले निराकरण गरिदिनुपर्छ। त्यसपछि एनई नर्थ इस्ट, यो ईशान्य कोण है, ईशान्य कोणले चाहिँ जति पनि गुरुवर्गहरू, सबै गुरुवर्गहरू जसले अरूको जिन्दगीको लागि सल्लाह दिन्छन्, अरूको जिन्दगीको लागि। जस्तो अरूले के गर्छ भने अरू मान्छेहरूको सर्भिस कस्तो हुन्छ भन्दाखेरि एउटा पार्टिकुलर कामको लागि हुन्छ। कसैले गाडी बनाउँछन् होइन, कसैले चाहिँ बिरामीको उपचार गर्छन्, कसैले शिक्षा दिने काम गर्छन्, पढाउने काम गर्छन्। तर चाहिँ गुरु भनेको कस्तो भने अरूको जिन्दगीको फर्म्याटमा चाहिँ नै काम गर्छ गुरुहरूले। त्यसरी कन्सल्ट्यान्ट, कुनै पनि कन्सल्ट्यान्टहरू, कोच, जस्तो लाइफ कोचहरू हुन्छ, बिजनेस कोच हुन्छ, जति पनि अकल्ट मास्टरहरू, आध्यात्मिक व्यक्तित्वहरू, शिक्षक, ट्रेनर, डिसिजन मेकरहरू जसले चाहिँ निर्णय लिने काम गर्नुपर्छ, न्यायाधीश, पछि ENE, east of north east, यिनीहरू चाहिँ मिडिया क्षेत्रको है, मिडिया र फिल्म इन्डस्ट्री, मिडिया र फिल्म इन्डस्ट्रीको काम गर्नेहरू, फिल्म, टेलिभिजन, त्यसै गरी मनोरञ्जनात्मक कार्यक्रमहरू गर्ने, मनोरञ्जनात्मक सिनेमा हल, पार्किङ का ओनर अथवा तिनीहरूका जस्तो मालिक अथवा त्यसको जिम्मेदार व्यक्तित्व है। त्यहाँ गएर फेरि त्यसमा काम गर्ने ती तल्लो वर्गका कर्मचारीहरूको चाहिँ होइन है। जस्तो कुनै मान्छे अब फिल्म इन्डस्ट्रीभित्र ड्राइभरको काम गर्छ अथवा चाहिँ त्यहाँ सफाइको काम गर्छ भनेदेखि यो चाहिँ हुँदैन, तिमीको इएनई बलियो बनाउने होइन, यो इएनई बलियो बनाइदिनु पर्ने यी मिडिया तथा चाहिँ entertainment industry, shopping mall, cinema hall, parking आदिका ओनर अथवा म्यानेजर, त्यसका मालिक अथवा चाहिँ त्यसका चाहिँ म्यानेजरको लागि जसले चाहिँ त्यसको जिम्मेदार पदमा बसेर काम गर्छ तिनीहरूको लागि चाहिँ इएनई डाइरेक्सन मजबुत बनाइदिनुपर्छ। त्यसपछि इस्ट अर्थात् पूर्व दिशा। पूर्व दिशा चाहिँ खास गरेर बिक्री र बजारीकरण गर्ने, sales and marketing. Sales and marketing र राजनीति। र बिजनेस पनि जो कसैको चाहिँ सेल्स एन्ड मार्केटिङकै बिजनेस हुन्छ, जसको काम भनेकै चाहिँ सेल्स एन्ड मार्केटिङको बिजनेस हुन्छ, हो त्यो बिजनेस यहीँ आउँछ। यो चाहिँ कस्तो हुन्छ भने अरू कसैको कम्पनीमा सेल्स एन्ड मार्केटिङको काम गर्ने मान्छे छ भने पनि यही डाइरेक्सन, त्यसको पनि पूर्व दिशा नै बलियो बनाउनु पर्छ। र त्यो मान्छेको बिजनेस छ, त्यो बिजनेस चाहिँ सेल्स एन्ड मार्केटिङको काम गर्छ भने पनि त्यसको लागि पनि पूर्व दिशा नै बलियो चाहिन्छ। र अर्को चाहिँ राजनीति गर्ने मान्छे छ। राजनीति गर्ने मान्छेलाई के चाहियो भन्दाखेरि उसलाई चाहिँ पब्लिसिटी चाहियो, प्रभाव होइन, अरूमाथि प्रभाव पार्नु पर्यो। त्यो पनि एक किसिमको सेल्स एन्ड मार्केटिङै हो। एउटा नेता गएर आफ्नो चाहिँ एजेन्डाहरू बेचेर अनि भोट लिएर आउने हो, त्यो पनि मार्केटिङ नै हो, त्यो पनि पूर्व दिशा। कुनै पनि नेताहरूको घरमा गएर होइन उसको चाहिँ वास्तु ब्यालेन्स गरिदिनु पर्यो भनेदेखि पूर्व दिशालाई बलियो बनाएर छोडिदिए पुग्छ, किनभने उसको राजनीति सफल भयो भने बाँकी कुरा उसले मिलाइहाल्छ, नमिले पनि दोष त्यति लगाउँदैन, किनभने उसलाई चाहिँ उसको ड्रिम्स नै त्यही छ, उसलाई चाहिँ राजनीति गर्नु छ। त्यसपछि EAC, east of south east, यो चाहिँ हिसाब किताब सम्बन्धी काम गर्नेहरू, चार्टर एकाउन्टेन्ट, कर सेवाको काम गर्नेहरू जुन ट्याक्स कन्सल्ट्यान्ट, अडिटर र एकाउन्टेन्ट। यी काम गर्नेहरूको पनि इएसी डाइरेक्सन बलियो बनाइदिनुपर्छ। त्यसपछि साउथ इस्ट, साउथ इस्ट अर्थात् आग्नेय दिशा, जसले श्रृङ्गारको क्षेत्रमा काम गर्छन्, गरगहना, गरगहनाको काम। त्यसै गरी फिल्म इन्डस्ट्री, यो फिल्म इन्डस्ट्री पहिला पनि आएको छ। यो फिल्म इन्डस्ट्रीभित्र यो आग्नेय चाहिँ जो चाहिँ अलि सौन्दर्यको काम गर्छन् तिनीहरू पर्छ।
मेकअप गर्ने जति सबै पर्ने भयो।
हजुर,
मेकअप गर्ने जति सबै पर्ने भयो।
हजुर, मेकअप गर्ने जति, मेकअप श्रृङ्गार गर्ने जति सबै पर्छन्। जसले गरगहना लाउँछन्, मेकअप गर्छन्, हो तिनीहरू परे। मनोरञ्जनको काम जुन पहिला पनि आएको छ, इन्टरटेनमेन्ट इयानीमा, त्यहाँको चाहिँ नि मनोरञ्जन उद्योग र यसको चाहिँ फरक के छ भने जुन इयानीवाला मनोरञ्जन भनेको shopping mall, swimming pool, park, स्पोर्ट्सहरू हैन, यस्तो खालको चाहिँ नि इन्टरटेनमेन्ट इयानी। भनेदेखि एसईको इन्टरटेनमेन्ट इन्डस्ट्री भनेको चाहिँ यहाँ चाहिँ सुन्दरता, श्रृङ्गारको जहाँ प्रयोग हुन्छ त्यो खालको चाहिँ नि इन्टरटेनमेन्ट हो। त्यसै गरी कलाकारिता, एक्टर एक्ट्रेसहरू, डान्सर, त्यसै गरी विलासिता, एकदम यो शुक्रको कारकत्वहरू सबै आउँछ यसमा। भोग विलास, मनोरञ्जन, विलासिता, नाच गान, स्टार होटलहरू, लग्जरी रिसोर्ट, अनि त्यसै गरी गायक, beauty parlour, cosmetics, beauty parlour, cosmetic, जति पनि श्रृङ्गार मेकअप सम्बन्धी पेसाहरू आग्नेय कोणसँग सम्बन्धित छन्। त्यो हुनाले तिनीहरूको चाहिँ नि जो श्रृङ्गारसँग सम्बन्धित, कलासँग सम्बन्धित काम गर्छन् तिनीहरूलाई आग्नेय दिशा चाहिँ पर्फेक्ट बनाएर छोडिदिनुहोस्। त्यसपछि एसएससी, एसएससी अन्तर्गत जो खेलकुदमा काम गर्ने, स्पोर्ट्सको क्षेत्रमा काम गर्ने, Gym, fitness, gym, fitness, yoga, Zumba, त्यसै गरी त्यो क्षेत्रमा लगानी गरेका अथवा त्यो क्षेत्रका चाहिँ ट्रेनर, जो चाहिँ शारीरिक फिटनेस र अरूको आत्मविश्वास बढाउने क्षेत्रमा काम गर्छन्। साउथ है। अब दक्षिण दिशा, यो चाहिँ कुनै पनि घर जग्गाको कारोबार गर्नेहरू, जग्गा बिल्डिङको काम गर्ने दलालीहरू, त्यसै गरी आर्मी पुलिस लगायत army police security, army police security, सुरक्षाको काम गर्नेहरू। त्यसपछि एसएसडब्ल्यू, एसएसडब्ल्यू यो डिस्पोजेबल प्रोडक्ट को चाहिँ उत्पादक तथा वितरकहरू, डिस्पोजेबल प्रोडक्टको उत्पादक, सप्लायर, बिक्री वितरण गर्ने, सेनेटरी प्याडहरूको उत्पादन तथा बिक्री वितरण गर्ने, डिस्पोजेबल यो प्लास्टिक प्लेटहरू, ग्लास कप, जुन डिस्पोजेबल अनि कप को चाहिँ उत्पादक तथा बिक्री वितरणको च्यानलमा काम गर्नेहरू, बाथरुम फिटिङ, सेनेटरी फिटिङको काम गर्नेहरू, टोयलेट बाथरुमका आइटम, टोयलेट बाथरुमका आइटमको काम गर्ने, त्यसपछि साउथ वेस्ट अर्थात् नैऋत्य दिशा, नैऋत्य दिशामा चाहिँ सिपयुक्त काम गर्ने, स्किल्ड मेन पावरहरू जस्तो कपडा सिलाउने, बुन्ने, यस्तो कुनै पनि सिप लिएर उसको चाहिँ हात खुट्टाको प्रयोग गरेर गर्ने पेसामा आबद्ध मान्छेहरू। त्यसै गरी स्टक मार्केटमा काम गर्ने व्यक्तिहरू, स्टक मार्केटमा काम गर्ने व्यक्तिहरू। त्यसै गरी WSW school, college, institute, academy, ट्रेनिङ सेन्टर, शैक्षिक संस्था, ज्ञान बुद्धि विवेक ज्ञान बुद्धि विवेक अरूलाई दिएर कमाउने व्यक्तित्वहरू। त्यसका चाहिँ खास गरेर यो चाहिँ फेरि सबै पर्दैनन्, यो सेक्टरमा काम गर्ने फेरि सबैजना होइनन्। त्यसका चाहिँ लगानीकर्ता र त्यसका चाहिँ जिम्मेदार व्यक्तित्वहरू, लगानीकर्ता र त्यसको प्रिन्सिपल, हेडमास्टर अथवा त्यसको चाहिँ सिइओ, जो त्यसको चाहिँ मुख्य चाहिँ डिसिजन मेकर अथवा सञ्चालक समितिका चाहिँ पदाधिकारीहरू। तर यो चाहिँ शैक्षिक संस्थाहरू, एकाडेमीहरूमा सरसफाइको काम गर्ने, सेक्युरिटीको काम गर्ने, त्यहाँ प्लम्बर, इलेक्ट्रिसियन, यिनीहरूको लागि चाहिँ फेरि WSW होइन, तिनीहरूको लागि छुट्टै छ। जुन स्किल प्रोफेसन आयो नैऋत्य दिशा त्यता पर्छ। त्यसपछि वेस्ट, पश्चिम दिशा, यो चाहिँ जागिरेहरूको लागि, कानुन व्यवसायी, क्लिनर, घरमा काम गर्ने, यस्तो व्यक्तिहरूको लागि चाहिँ पश्चिम दिशा बनाइदिनु पर्छ। WNW, WNW मनोचिकित्सक, हिलर, धामी झाँक्री, hypnosis healer, reiki healer, psychologist, hypnotherapist, त्यसपछि वायव्य दिशा, नर्थ वेस्ट वायव्य दिशा, लगानीकर्ता, जसको काम लगानीकर्ताको अर्थ के हो भने आफ्नो आफ्नो व्यवसायमा लगानी होइन, अर्कैको व्यवसायमा लगानी गरिदिने, आफूले नाफा खाने। यो एक्टिभ इन्भेस्टर होइन। ब्याजमा पैसा लगाएर खाने, ब्याजमा पैसा लगाउने, त्यसपछि ब्याङ्कर, अरूलाई सपोर्ट दिएर आय गर्ने व्यक्तित्व। त्यसपछि एनएनडब्ल्यू, यो चाहिँ मोडलिङ, फेसन इन्डस्ट्री, आकर्षक बन्ने पेसाहरू, आकर्षक बन्ने बनाउने काम गर्ने, जस्तो बुटिकहरू चलाउने हुन्छ नि, बुटिक, फेन्सी पसलहरू चलाउने। त्यसपछि यो नाइट क्लबहरूका सञ्चालक, नाइट क्लब, त्यसै गरी बुटिक, फेन्सी र आकर्षणको त्यो क्षेत्रमा जो चाहिँ नि फेन्सी, बुटिक, त्यसै गरी नाइट क्लब, क्लबहरूमा अथवा तिनीहरूको सपोर्टमा काम गर्ने व्यक्तित्वहरू अथवा मुख्य पेसा त्यसलाई बनाउनेहरूलाई चाहिँ एनएनडब्ल्यू दिशालाई बुस्ट गरिदिने। अब यसको उपयोगको नम्बर 1 रेमेडिज के हुन्छ भने जुन मान्छेको जुन पेसा छ त्यही दिशामा त्यसको बेडरुम राखिदिइहाल्ने, किनभने त्यो मान्छे कमसेकम पनि 6 देखि 8 घन्टा त त्यहीँ रहन्छ, त्यही इनर्जीले चार्ज हुन्छ त्यो मान्छे। अब त्यसपछि अरू केही विशेष पेसाहरू हुन्छन्, जुन पेसाहरू चाहिँ एकभन्दा बढी दिशासँग इन्टरकनेक्टेड सम्बन्धित हुन्छन् अथवा कतै पनि स्पेसिफाई हुन नसकिराखेका पेसाहरू हुन्छन्। जस्तो कृषिको चाहिँ कृषि व्यवसाय है, कृषिसँग सम्बन्धित कामहरू भनेको एसएसडब्ल्यू र एसडब्ल्यू जसले कृषिसँग सम्बन्धित काम गर्छ, एग्रिकल्चर सम्बन्धी बिजनेस, तिनीहरूलाई चाहिँ एसएसडब्ल्यू र एसडब्ल्यू यी दुईटा डाइरेक्सन रिकमेन्ड गर्ने। फोटोग्राफीको काम गर्नेहरू छन् भने तिनीहरूलाई साउथ वेस्ट, साउथ इस्ट र ENE यो तिनटै डाइरेक्सन सुइटेबल हुन्छ। तीमध्ये हामीले अप्सन र त्यसको चाहिँ अरू इन्टरकनेक्टेड कुराहरूलाई पनि मध्यनजर राखेर यो तिनवटा मध्ये बेस्ट जे हुनसक्छ अथवा त्यहाँको एभाइलेबिलिटी हेरेर दिन सकिन्छ। त्यसै गरी मेन पावर व्यवसायहरू जो मान्छेहरूलाई विदेश पठाउने कामहरू गर्छन् अथवा ट्राभल एजेन्सीहरू चलाउँछन्, ट्राभल एजेन्सी चलाउनेहरू, तिनीहरूलाई एयर एलिमेन्टको डाइरेक्सन बुस्ट गरिदिने। जो पत्रकारिता गर्छन्, अब पत्रकारिताहरूको लागि चाहिँ स्पेसिफिक लोक अघि आइसकेको छ, स्पेसिफिक जोन। त्यसको साथसाथै होइन इस्ट र साउथ यो डाइरेक्सन मुख्यतया राम्रो होस् है। स्पेसिफिक अघि भइसकेको छ, तर चाहिँ यी दुईटा दिशालाई पनि केही बल दिने। र समाजसेवीहरू तिनीहरूलाई नि इस्ट र साउथ त्यसै गरी सरकारी जागिर खान खोज्नेहरू, लोकसेवा आयोगमा नाम निकाल्न खोज्नेहरू, तिनीहरूलाई चाहिँ नि इस्ट, एकदम प्रोपर इस्टमा तिनीहरूको बेडरुम राखिदिने। त्यसपछि रिटायरमेन्ट अर्थात् यो सन्यासीहरूको लागि चाहिँ नर्थ इस्ट, ईशान्य कोण सन्यासीहरू। सन्यासीहरू अब चाहिँ कुरो चाहिँ क्लियर भयो कि यस्तो हामीले पूजा गर्नेले सबभन्दा बढी मान्छेहरूले प्रयोग गर्छन् होइन, सबभन्दा पवित्र दिशा, सबैभन्दा राम्रो दिशा भनेर चाहिँ नि होइन मान्छेहरूले प्र्याक्टिस गरिराखेको दिशा चाहिँ कसको रहेछ भने सन्यासीहरूको रहेछ। अब वास्तवमा हाम्रो बाबुबाजेहरूले गरेको नराम्रो होइन, राम्रो हो, किनभने त्यो बाजेहरूले सबभन्दा घरको चाहिँ ज्येष्ठ नागरिकले त पूजा गर्थे, अब उनी त सन्यासी नै हो, एक्टिभ लाइफ सिद्धिसक्यो, आफ्नो प्रोफेसनल लाइफ सिद्धियो, अब पूजा गर्ने, घन्टी बजाउने, बस्ने, त्यो चलन ठिक थियो। तर पछि गएर मान्छेहरू के भइदियो भन्दाखेरि ल अब बाजेले त्यहीँ गर्थ्यो भनेपछि पछि गएर त्यो एक्टिभ मेम्बरले पनि अब त्यहीँ गरिदिएपछि अनि समस्या भयो। अब मान्छेहरूलाई सन्यासी भन्यो भनेदेखि चाहिँ कति मान्छेहरूलाई मन पर्दैन, रिटायरमेन्ट भन्यो भनेदेखि मनपर्छ, कुरो एउटै हो, ती रिटायर भनेको सन्यासी नै हुन्।